भन्दैछु त, राम्रो देशको लागि काम गर्ने सबैलाई सम्मान हुन्छ। अब कुन पार्टीलाई दिने भनेर, कुन कुन पार्टीलाई दिने भन्ने कुरामा चाहिँ अब त्यो चाहिँ
होइन, कुलमान घिसिङलाई छ कि छैन तपाईँको सम्मान? भनेपछि कुलमान घिसिङलाई सपोर्ट छैन तपाईँको, होइन?
अब
उज्यालो नेपाल अहिले नयाँ पार्टी हो।
त्यही त तपाईँको
उज्यालो नेपाल सारालाई नेपाली जनतालाई खुसी र समृद्धि उज्यालो दिने कुलमान घिसिङ हो।
अब
तर कुलमान घिसिङलाई पनि तपाईँले अझै मन पराएको छैन।
तपाईँको यहाँ सुन्नु न, अब त्यसमा नि दिनेको लागि पनि अब फाल्टो फाल्टो हुन्छ नि त। जस्तै तपाईँको विद्युतको फाल्टै दिने हो, तपाईँको उता श्रमको लागि फाल्टै दिने हो नि त। त्यो दिँदाखेरि पार्टीलाई त्यो कुन कुनमा लाउने भनेर भोट त फाल्टो फाल्टै हुन्छ नि त। त्यो अनुसारले त दुईजनालाई दिन्छु होला नि मैले पनि, दुईजनाले राम्रै अब गरिरहेछ,
होइन, दुईजना मिल्दैन त, तपाईँले भोट त एउटालाई मात्रै चुज गर्ने हो तपाईँले।
एउटाले चुज गर्ने होइन। जस्तै तपाईँको कस्तो हुन्छ भने
अनि तपाईँलाई हर्कलाई दियो भने कि हर्कलाई मात्रै दिनु कि त कुलमानलाई मात्रै दिनु तपाईँको?
होइन
अनि भोटिङ कार्ड त एउटा मात्रै हुन्छ फेरि।
होइन, त्यो भनेर हुँदैन, तपाईँको त्यहाँ भित्र छान्नु पाइन्छ नि त।
होइन, पाइन्छ नि, तपाईँले पाइन्छ नि, त्यही त मैले सोध्दैछु त।
भित्र छान्यो श्रम मन्त्रीलाई ऊर्जा मन्त्रीलाई,
तपाईँले होइन, श्रम मन्त्री होइन नि त, तिनीहरू भने त मन्त्रीबाट छान्ने हो भोलि संसदबाट।
अब तपाईँको श्रम मन्त्रीलाई ऊर्जा मन्त्री, अब तपाईँको यो फाल्टो फाल्टो हुन्छ नि त तपाईँको।
यो भनेको पहिलो यो होइन, तपाईँले मनपर्ने चाहिँ ऊर्जा मन्त्री कि मन्त्री हो कि गृहमन्त्री हो कि कुन चाहिँ हो त अनि?
होइन होइन, त्यो अब मलाई त अब राम्रो काम गर्ने जति ऊ सबै अब मलाई चाहिँ राम्रै लाग्छ, राम्रो गर्ने जति। अब श्रम मन्त्री भए पनि ऊर्जा मन्त्री भए पनि होइन, सबैलाई त भोट अब सबैलाई त कहाँदेखि दिनु, तर यो जस्तै यसमा लाउनुको लागि भोट दिनुको लागि चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो मिल्छ के त्यसरी होइन।
होइन, सबैले भोट दिन थाल्यो क्या तपाईँले?
मैले अब
मिल्छ त तपाईँले एकैचोटि भोट दिनलाई
एकैचोटि दिनुलाई होइन मिल्छ, त्यसमा फाल्टो फाल्टो हो नि त, आफ्नो आफ्नो डिपार्ट फाल्टो फाल्टो, फ्याकल्टी फाल्टो फाल्टो हो नि त। त्यसरी उता श्रम मन्त्री भयो, उता ऊर्जा मन्त्री भयो, त्यही भएर फाल्टो फाल्टो दिनु मिल्छ।
मिल्छ होइन? त्यो चाहिँ कसरी हुन्छ त ल भन्नु न भन्नु, तपाईँले फाल्टो फाल्टो भोट कसरी दिनुहुन्छ?
फाल्टो फाल्टो
कि त चुनाव नै फाल्टो फाल्टो हुनु पर्यो, तपाईँको जिल्लामा छुट्टै, हाम्रो होइन के अरे चुनाव त के अरे छुट छुट्टै हुन्छ आफ्नो जिल्लामा होइन, तर त्यो भोट दिने चाहिँ श्रम मन्त्री, मन्त्री, गृहमन्त्री, के के मन्त्रीहरूलाई अनि छुट छुट्टै हुनु पऱ्यो कि भोट?
त्यसमा चाहिँ तपाईँको हाम्रोतिर चाहिँ सबैले प्रायः जसोले दिने भनेको होइन। पहिलाकोमा त अब यो काङ्ग्रेस पार्टी थियो, अब अहिले आएर चाहिँ मैले नि बदल्छु होला सायद। अब भोट अबको पालामा भोट दिएँ भने अब कतिमा हुँदैछ।
पहिला चाहिँ काङ्ग्रेस थियो तपाईँ?
पहिला चाहिँ काङ्ग्रेसमा भोट दिँदै थियौँ
पहिला चाहिँ काङ्ग्रेस थियो, अहिले चाहिँ तपाईँ उज्यालो नेपालमा पनि भोट हाल्दैन भन्नुहुन्छ, हर्क साम्पाङ पनि हुँदैन भन्छ। खासमा मन परेको तपाईँले बालेन शाह हो?
होइन, यस्तो अब त्यसलाई चाहिँ अलिक गोप्य नै राख्नुपर्छ। यो कुन पार्टीलाई भोट दिने भनेर भनिहाल्नु हुँदैन क्या, यो पार्टीलाई म दिन्छु भनेर त्यो गोप्य तरिकाले मतदान गर्ने हो कि
जस पहिला भोट दिने बेलामा डिमान्ड के थियो तपाईँको? सुरुको डिमान्ड पैसा कति कति लाख तपाईँको डिमान्ड थियो त? अनि पहिला पहिलाको नेताहरूले त पैसा भयङ्कर बाँडेको, गाउँ गाउँमा टोल टोलमा पैसा बाँड्दै हिँड्छ त, अनि कति पाउनुभयो तपाईँले?
होइन। होइन, हाम्रो हाम्रो एरिया, हाम्रो हाम्रो नगरपालिकामा चाहिँ तपाईँको रोडहरू पिचहरू गरिदियो, गाउँ गाउँसम्म पिच पुऱ्याइदियो होइन, अब पुलहरू बनाइदियो। त्यही भएर त्यो हामीले पार्टी, त्यही भएर काङ्ग्रेसले गरेको भएर काङ्ग्रेस पार्टीलाई चाहिँ हामीले त्यतिखेर भोट दिएको हो। जसले अब
अहिले छ कि छैन तपाईँको मनमा?
अहिले पनि राम्रो काम गर्नेलाई त अब भोट दिने हो नि
यदि तपाईँको गाउँमा राम्रो मान्छे कोही छैन भने दिनुहुन्छ तपाईँले?
होइन। राम्रो छैन भने
माओवादी काङ्ग्रेस एमाले आयो भने फेरि भोट दिनुहुन्छ तपाईँले
अब हेर्दै जाउँ, हेरौँ के के अब गर्छ गाउँमा। अब आफ्नो नगरपालिकामा विकास गर्नेलाई त दिने हो।
यसपालि भोट?
जुन पार्टीले गर्छ त्यसलाई अब गऱ्यो भने आफ्नो गाउँठाउँमा अब टाढोकोलाई अब कसरी दिनु, आफ्नो ठाउँकोलाई अब दिनु पऱ्यो। आफ्नो ठाउँदेखि को चुनावमा अब उठ्छ, कुन पार्टी राम्रो काम कसले गर्छ, अब तपाईँको निर्माणदेखि लिएर चाहिँ होइन, सबै विद्युत होस् या सबै विद्युतमा पनि अब राम्रो गरेछ भने अब त्यता कुलमान घिसिङलाई पनि दिनु सक्छौँ होइन।
हजुर,
तपाईँको अब
फागुन 21 गते भोट कुन पार्टीलाई दिने हो तपाईँले?
त्यही त अहिले त्यो अलिक गोप्य नै राखौँ, यो भनिहाल्नु हुँदैन यो पार्टीलाई भनेर, त्यो आफ्नै मनमै छ।
छैन है?
अब जता
भने उज्यालो नेपाललाई दिने भयो तपाईँले भोट, कुलमान घिसिङलाई।
हजुर हजुर, यस एकदम यसमा चाहिँ
कुलमान घिसिङलाई त दिनुपर्छ त, तपाईँ अँध्यारोबाट उज्यालोमा लिएको हो, हो कि होइन?
त्यही त। अब अँध्यारोदेखि त पुरै उज्यालोमा नि तपाईँको विद्युत पहिला यति कटौती गरे, यति विद्युत तपाईँको खपत पहिला भइरहेको थियो, कति पैसा करोडौँ हिसाब हिनामिना भइरहेको थियो होइन।
अनि उज्यालोले होइन, तपाईँको गाउँ गाउँमा टोल टोलमा लाइन। अनि
त्यो सबै पैसा कुलमान घिसिङले चाहिँ उठाउनु भयो अरे होइन। ए त्यो अब कतिलाई के के त्यो अब उ गरेर कानुनी दायरामा ल्याएर के कसो अब सबै उठाएर अहिले तपाईँको लोड सेडिङ पनि कम भइरहेछ नि त हाम्रो नेपालमा।
खासमा त्यो चाहिँ कसले गरेको?
अहिले हामी अब परदेशदेखि बोलिरहेछौँ।
लोड सेडिङ कम कसले गर्नुभयो त अनि?
अहिले त पहिला पनि कुलमान घिसिङले नै हो, अनि बिचमा आएर अरू कुन कुन खै कुन कुन अरू अरू यसो त्यो घुसपास गर्नेहरू, घुस खानेहरू, दुई नम्बरी काम गर्नेहरू पनि हल्का अब थियो होला।
बिचमा आएर, अनि बिचमा आएर त अनि एक महिना नपुग्दै 5 करोड घाटामा पुग्यो भन्ने कुरो छ त, त्यो कुरो थाहा छ तपाईँलाई?
को कुन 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 थियो नाम पनि मलाई खासै थाहा छैन। तर कुलमान घिसिङ चाहिँ पहिलादेखि अब राम्रो काम गरेको मान्छेको फेरि भाइरल हुन्छ नाम पनि याद गरिन्छ हर ठाउँमा हामी बसे पनि गए पनि।
यति कुलमान घिसिङ तपाईँलाई लाग्छ एकदम?
त्यही भएर अहिले आएर कुलमान घिसिङ अब आएर चाहिँ अहिले तपाईँको धेरै राम्रो भइरहेको छ। हजुर, एकदम बेस्ट बेस्ट राम्रो हो एकदम। तपाईँको अहिले ऊर्जा मन्त्रीमा राख्नुपर्ने नै कुलमान घिसिङ सरलाई नै हो।
अहिले छ त, अहिले ऊर्जा मन्त्री नै छ त कुलमान घिसिङ।
हो, ऊर्जा मन्त्रीमै रहिरहेको राम्रो राम्रो छ। अहिले उहाँले राम्रो गर्दै अब देशलाई उज्यालो, देशलाई उन्नति विकास होइन तिर अब लैजाँदै हुनुहुन्छ, दौडाउँदै हुनुहुन्छ देशलाई, त्यो राम्रो हो। त्यसरी नै सधैँ हामीले सुन्नु पाइराखौँ।
यसपालि भोट तपाईँले जस दिने भयो कुलमान घिसिङलाई?
हजुर हजुर, अब त्यस्तो राम्रो गऱ्यो भने अहिले त्यो त गोप्य राखौँ न त्यो कुरालाई, म अब मध्यनजर गर्नु न।
सुटुक्क बुढा बुढी गएर हाल्ने काम हो क्या हो?
त्यो त सुटुक्कै एकदम सुटुक्कै हाल्नुपर्छ नि। त्यो त अब बुढाबुढी हुन्छ कि साथीहरूसँग हुन्छ कि अब बुवा दिदी बहिनी दाजुभाइ कोसँग जोसँग भए पनि गएर अब चट्ट दिनु चाहिँ दिने हो।
त्यही त, अब घरको परिवार। अब अहिले चाहिँ
अहिले त्यो चाहिँ नभनिहालौँ ल।
यस्तो गर्नु पऱ्यो कि दाइ, अब म के अरे अहिले पैसा जति भए पनि बाँड्छ होइन नेताहरूले, पैसा लिनु मजाले मासु भात खानु, जो जसले कपडा दिन्छ कपडा लाउनु, जो जसले पैसा त्यो त्यो थाप्नु, तर भोट चाहिँ अन्तिममा कि त कुन पार्टीलाई हाल्नुहुन्छ तपाईँले?
अब हजुर होइन त्यो
काङ्ग्रेस एमाले त पैसा भयङ्कर बाँड्छ, उनीहरू भ्रष्ट, हाम्रै पैसा त हो त।
अब होइन पैसा बाँड्यो, अब खानेकुरा बाँड्यो, मासु भात बाँड्यो भनेर जताततै खाइने होइन। अब आफूले दिएको पार्टीले अब मन लागेको अब राम्रो गर्ने पार्टीलाई अब भोट दिने, उसैकोमा खाने नि मासु र भात। तपाईँको अब खसीको मासु हुन्छ कि राँगाको मासुसँग दिन्छ कि बङ्गुरको मासुसँग ए खाइदिने हो।
जसले पैसा बाँड्यो अनि त्यसैले भोट हाल्ने तपाईँ?
होइन, त्यो त हुँदै हुँदैन नि। त्यो त अब पैसा
मासु भात चिरिप्प खाने, पैसा लियो भने पैसा लिने हो, जे जे दियो त्यो त्यो लिने, अन्तिममा भोट चाहिँ कुन पार्टीलाई?
होइन नि, त्यो होइन नि, त्यस होइन अहिले त्यो कुरा नगरिहालौँ। अहिले यो पार्टी चाहिँ मैले गोप्य राख्यो अहिले। अब तपाईँको होइन पैसा कहाँ मैले पैसा लिनु, म कुनै अब पार्टीको अब सदस्य पनि छैन अहिले, केही होइन।
पैसा लिने विचार छ तपाईँको?
मैले कतादेखि पैसा लिनु
यो त अनि चुनावको लागि बाँडिरहेको छ त पैसाहरू ट्याम ट्याम, अनि गाउँ गाउँमा अनि बोरा बोरा।
चुनावको लागि अब बाँड्दै होला। अब म यहीँ।